तपाईँको ट्र्याक्टर स्याक्टरलाई हानेर मारिदिने, हत्या गरिदिने, जो अलिकति सत्य बोल्दैन प्रुफ जस्तो प्रमाण आउँछ तिनीहरूलाई गायब बनाइदिने मात्रै षड्यन्त्रहरू भइराखेको छ।
ए ए हो।
बमजमलाई चाहिँ त्यो अपमानपूर्वक काम गरे हो।
बमजनको चाहिँ हेर्नु त मास्क पनि अनुहारमा थिएन, हतकडी लगाइएको थियो भने चाहिँ यो विभेद जस्तो देखिन, कसरी हेर्नु भएको छ यहाँले?
यो विभेदै हो नि। तपाईँ हामी सबैले एउटा मान्छे सब सारा यो हेरेर बस्ने, मिडिया हेरेर बस्नेदेखि लिएर सारा जनताले बोल्न नसके नि मन मात्रै लिएका छन् नि।
हो।
यो त एउटा यस्तो पक्षपाती काम नि हुन्छ। उद्योगपति र पुँजीपतिलाई चाहिँ जे गरे पनि हुने, एउटा दुःख भएर एउटा राष्ट्रको गहना जस्तो एउटा ध्यानमा एउटा आफ्नो एउटा सिद्ध प्राप्त गरे मान्छेले यस्तो अपमान गर्ने भन्ने कुरा त अहिले होल तामसालिङदेखि लिएर सारा मङ्गोलहरूले सोचेर बसेको छ यो कुरा।
अँ
यो सतीले सरापेको जस्तो भएको हुनाले सत्य गर्नेलाई कहिले पनि नभएको पनि अवस्था छ। तपाईँ हेर्नुहोस् न, अहिले पशुपतिदेखि लिएर सारामा अहिले तपाईँको कति कति हजारौँ बिघा तपाईँको जमिन जग्गाहरू त तपाईँको अहिले हडपेर खाएर यो तपाईँको गुठिकादेखि लिएर सरकार प्रति जग्गाहरू, सरकारी जग्गाहरू व्यक्तिका नाममा गरिराखेका छन्। अब यो कुरामा हेर्ने खोज्ने नीति गर्ने चाहिँ को?
सामाजिक अभियन्ता गोपाल थापा हुनुहुन्छ। हामी समसामयिक विषयमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। गोपालज्यू नमस्ते, यहाँलाई स्वागत छ।
मेरो पनि
आज मात्रै बाँसबारी छाला जुत्ता कारखानाको सरकारी जग्गा हिनामिना गरेको आरोपमा पक्राउ परेका व्यवसायी अरुण चौधरी सहित 3 जना आज छुटेका छन्। हाजिरी जमानीमा धरौटीमा छुटेका, धरौटी भन्दा पनि तारेकमा छुटेका छन्। यसलाई कसरी हेर्नु भएको छ?
अब यसलाई कसरी हेरिन्छ? अब उहाँहरू त अलि भिआइपी भए, अब अलि ठुला भए, पैसावाला भए, अब खानदानी भए, अब उनीहरूलाई गएर अलिकति फेरि सोधनी गरे, सोधपिछ गरे, अनि इन्क्वायरी गरे, फेरि अरूलाई पनि असर पर्ने भयो।
पैसावाला भयो उनीहरू होइन, व्यापारी भए, व्यवसायी भए। ए अँ ए लहरो तान्दा पहरो गज्रन्छ भने जस्तै अरू पनि तानिने भएर उनीहरूलाई छोडिदियो हो।
त्यही भएर अलिकति अरू नै तानिने भएको हुनाले अहिले टाकटुक मात्रै पारौँ, आवाज त उठाइहाल्यो, कुरो त चलाइहाल्यो, तर सम्बन्धित ठाउँसम्म नपुग्ने गरिकन धेरै जनतालाई नि खैला बेला नगरिकन अहिले सामसुम लगाउँ,
अँ ए कारबाहीको नाटक मात्रै भयो यो।
कारवाहीको नाटक मात्रै भएर अब तारिकमा भन्ने बित्तिकै टालटुल कम्पनी हुने हो, तारिकले केही पनि महा मार्दैन, त्यो छोडेकै सरह हो।
ए छोडेकै सफाइ दिएकै जस्तो हो यो।
तपाईँ सफाइ दिएकै जस्तो हो, तपाईँ हाजिरी जवानी भए पनि ढलौटी भए पनि तपाईँको तारिकमा भन्ने कुरो एउटै हो।
फेरि जेल जाँदैनन् उनीहरू अब।
अब फेरि जेल जाँदैनन्। अब जेल जाँदैनन् कहाँ गयो त? तपाईँ हस्पिटल गएर भर्ना भए उनीहरू जेल गएर
ए अँ पक्राउ परिसाथ फेरि बिरामी भएको भन्ने कुरा आयो।
उनीहरूलाई बिरामी
बिरामी भयो होला नि त, बिरामी भएकोमा नि शङ्का गर्नुपर्छ हामीले।
होइन, बिरामी हुन सक्छन्, सन्चो नहुन सक्छन्, तर समाउन नपाइकन बिरामी त तुरुन्त भइहाल्ने होइन। 2-5 दिन 5-7 दिन ठन्डी लाग्यो होला, वेदरको चेन्ज भयो होला, केही कारण शारीरिक सुगर प्रेसरको पेसेन्ट भन्न नि पाइन्थ्यो नि।
ए त्यो बाहना बनाए कि उनीहरूले बाहना बनाए त्यो बिरामी भएको भनेर नाटक गरे?
बहाना बनाएको त हो नि, बहाना बनाएपछि उनीहरू भिआइपी हुन्, उनीहरू अब खानदानी मान्छे हुन्, उनीहरूलाई हस्पिटल लगेपछि हस्पिटलमा लगेर उपचार राख्ने, सेक्युरिटीमा दिने भनेपछि झन् भिआइपी सोख भयो। यो गरेको चाहिँ सबै बहाना हो, यो बहाना हो, यो नाटकै हो, यो तपाईँ गर्ने चलनै यस्तै हो।
ए बाहना हो, बिरामीको नाटकै हो। आज त उनीहरू छाडिए, रिहा भए, अब के हस्पिटल जान्छन् कि घर जान्छन् उनीहरू?
अछाडी त्यो होइन, उनीहरू बिरामी नै हो नि। अब एक हप्ता हस्पिटल गएर बस्नु पऱ्यो नि त, 10 दिन बस्नुपर्ने हो, कति दिन हस्पिटल जानु पऱ्यो।
अँ हो।
अब अहिले सरासर उनीहरू घरै जान्छन्,
ए त्यो रिहा हुने बेला चाहिँ यिनीहरू बिरामी हुँदैनन् होला, तपाईँलाई त्यस्तो लाग्छ?
म बिरामी हुँदै हुन्नन्, घरै जान्छन्।
कहाँ जान्छन् यिनीहरू? घरै जान्छन्?
घरमा गएर आरामसँग उहाँहरूको आफ्नो सोनाबासदेखि लिएर के के छ दुनियाँ छ, उनीहरू आजदेखि भएर उद्योगपति अब पुँजीपति मान्छे होइन, त्यसो भएको हुनाले उहाँहरूलाई केही पनि फरक पर्दैन। उहाँहरू सरासर घरमा गएर अलिकति बदनामी गरे, हामीलाई तिमीहरूले यस्तो गर्यौ भनेर अब कतिजनालाई घरमा डाकेर हिजो खाएका छन् नि, तन्न त्यो खाएको तिमीहरूले खाएको नि उसेरो गरेनौ, तिमीहरू बेमानी रहेछौ, हाम्रो बेइज्जत गर्न तिमीहरू सफल भयो, अब हामी तिमीहरूलाई त्यति सहयोग पनि गर्दैनौ भनेर धम्क्याउन नि बेर लाउँदैनन्।
ए अरूलाई चाहिँ अब ए खाकालाई ए अँ
अरूलाई खाएकालाई त धम्क्याउँछन्, किन भन्दाखेरि तिमीहरूले यसो गर्यो। तर पनि अनि त्यही भएर त तपाईँ विशेष यो त विशेष हिसाबको सुरक्षा दिएर
होइन, अदालतले नि अब हाजिर जमानीमा छाड्न आदेश दियो भनेपछि यो अदालत न्यायमा त हामीले विश्वास गर्नुपर्छ होइन र, शङ्का गर्नु नपर्ने हो। तर यो अदालतले किन यिनीहरूलाई चाँडै नै छोड भन्यो?
होइन, न्यायालयमा तपाईँको न्यायालयलाई अलिकति जथाभावी बोल्नु त नहुने हो, न्याय तपाईँको राम्रोसँग दिएको भए, तर न्यायालय जति नै तपाईँको अन्यायालय भएको हुनाले न्यायको कुरो कसले चाहिन पाएको छ र?
ए यो न्यायालय नै अन्यायालय जस्तो छ, पैसावालाहरूलाई छोडिदिइहाल्छन् होइन,
अन्यायालय जस्तो ए पैसावाला भइसकेपछि त तपाईँको श्रीमान भनाउँदा न्यायाधीशहरूको पनि त तपाईँ डिमान्ड टेन्डर हालाहाल हुन्छ यिनीहरूलाई, यिनीहरूको नि भ्याइ नभ्याइ हुन्छ, कति खाएर छुट्याउने कति खाएर।
सबै हजुर हजुर गर्छन्। ए अँ
अहिले जति यो अपराधीहरू छुट्याएको छ उहाँहरूलाई टेन्डर हालेर बिरेस्केपमा बिरेस्केप नोट लिएर उहाँहरूलाई मजासँग तपाईँको दुईजनाले नभए तिनजना, तिनजना नभए एकजनाले गर्ने कि कसरी गर्ने, उहाँहरूलाई भ्याइ नभ्याइ
अँ वरिष्ठ अधिवक्ता एकजना चर्चित वरिष्ठ अधिवक्ताले त के भन्नुभयो भने हाम्रो यो अरुण चौधरीलाई थुनिरहनु जरुरी छैन, छाडिदिए हुन्छ भनेर भन्नुभयो कि। के लाग्छ उहाँको कुरा कतिको जायज हो?
होइन। केही कुरो मात्रामा तपाईँको अरुण चौधरीले थुनिरहनु पर्ने मात्रा त नहुन सक्ला, केही कुरामा होला पनि त्यो कुराहरू होइन, तर अब थुन्नु पर्ने भन्ने मान्छे त अब जुन थुन्न लगाउने हो पहिला उनीहरूलाई थुन्नु पर्ने अवस्था हुन सक्ला।
अँ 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 हो
यो त राजनीतिक दल र यहाँ मुख्य मुख्य मान्छे र भिआइपी भनाउँदाहरूले नै खानको लागि नै यस्ता नराम्रो काम त तिमीहरूले गर, तिमीहरूलाई हामी स्वीकृति दिन्छौँ, सहयोग दिन्छौँ त उनीहरूले भने हो नि।
गराएको त अरूले हो नि, सेटिङ नै भएको हो नि, सरासर त्यो अरुण चौधरी खोसेर खाएको त होइन,
सेटिङमै भइरहेको छ सबै। काम गर्न स्वीकृति दिनेहरूको पनि त दोष हो नि होइन र?
दिएको हो, हामी मिलाइदिन्छौँ।
जस्तो जग्गा पास कसले गर्थ्यो त्यो मालपोत कर्मचारीहरू पनि त्यहाँ त्यति बेलाको होइन र?
ऊ बेलादेखिको सबै सोच गर्नुपर्ने, सब ल्याउनु पर्यो नि त खिचेर।
हो
त अब यो परिन्छ, धेरै लहरो तान्दा पहरो गज्रिन्छ भनेपछि तानतुन गर्छन्,
भनेर उनलाई नै अब छाडिदिएपछि टन्टै साहब होइन।
टन्टै साथ त्यसो गर्ने हो, छापछुप पार्ने हो, अरू कुरो केही पनि छैन।
ल हेर्नुहोस्, अब तपाईँले जस्तो रामबहादुर बमजनतिर जाउँ, अब रामबहादुर बमजन तपाईँ तराईतिर पनि घुम्नुभयो, त्यतातिर पनि पुग्नुभयो होला, के छ रामबहादुर बमजनको अवस्था अथवा पछिल्लो समय कसरी हेरिरहनु भएको छ? रामबहादुर बमजन त छाडिएको छैन किनभने उनी निर्दोष छन् भन्ने कुरा आएको छ अहिले होइन?
अब यसो हो भने त निर्दोषलाई त छोड्नु पनि टाइम लाग्छ नि, दोषीलाई पो पाटपुट पारेर छोडिहाल्ने हो त।
ए ए ए ए
अब किनभने उहाँको अलि ठुला बडा भिआइपीसँग उहाँको लन्तन 1-2 करोड लगेर उहाँले खुवाएको पनि छैन होइन, आफ्नो बमजमले खुवाएको पनि छैन।
ए अँ बमजनले अँ रामबहादुर बमजन फेरि अरुण चौधरी जस्तो पनि होइन है?
अब उहाँलाई त किन भन्दाखेरि होइनन्, अब ऊ त 15-20वटा उद्योगपति भएको मान्छेहरू जस्तो ऊ होइनन् होइन।
हो,
एउटा उनले त के भन्दाखेरि एउटा आफ्नो हिन्दू र राष्ट्रलाई अलिकति पहिचान बनाउन अगाडि बढ्न लागे भन्नको लागि उनलाई माइनस बनाउन ल्याएर यस्तो गरेको हो। तर अब अहिले होल यो मङ्गोल भन्नेहरू, तामसालिङ भन्नेहरू जति पनि सबै उठेर आएर अन्यायको विरुद्ध अब एक भएर अरूले पनि आवाज उठाइदिनु पर्ने त हो नि, सडकमा आउनु पर्ने त हो नि।
सडकमा आउनुपर्ने तर उनीहरू किन नआएका होला नि त?
सडकमा नआएदेखि यहाँ कहाँ हुन्छ त? किन नआएका भने उनी कुनै पनि अब कुरो बुझेनन् कि या कुनै एउटा प्रब्लममा परे कि होइन, निर्दोष भनिराखेका छन्।
तर निर्दोष त निर्दोष भनिरहेछन् उनीहरूले पनि है।
उनीहरूले पनि अब हदै भयो भने चाहिँ यस्तै अन्याय नै भइरहने हो भनेदेखि उनीहरूले पनि के भन्छ भने निर्दोष हो, एक दिन ढिला र चाँडो छोड्नुपर्छ, छोड्छन् भन्ने हिसाबले चुप लगाएर बसेका छन्। अब एक दुई दिनभित्र पनि छोड्ने ढाँचा काँचा नआएर अब निर्दोष व्यक्तिलाई फसाउने नै षड्यन्त्र गरिरह्यो भने तपाईँको तामसालिङ जति र यो मङ्गोल भन्ने जति तामाङहरू जति चाहिँ एक भएर आउनुपर्छ, आउँछन् नै पनि यो सल्लाह भइ पनि रहेछ
आउनु पर्यो बाहिर होइन? भनेपछि तपाईँको पनि साथ हो त्यसमा?
होइन। यो बाबु अन्यायको विरुद्ध मेरो हर समय नै साथ हुन्छ नि, अन्याय गरिरहनु पाइन्छ त मान्छेलाई? एउटा देशको नाम राख्ने मान्छेलाई अन्याय गर्ने, देशको भ्रष्ट गर्ने, सत्यानाश लाउनेले चाहिँ उपहार दिए जस्तो छोडिदिने होइन, फुलमाला लाउने, दुन्ने दिवाना लाउने, त्यसो गरेको हुनाले यो अनैतिक काम त कसैले कसैले गर्न पाइँदैन।
हो, फुलमाला लाउने। हेर्नु त, सरकारी जग्गा व्यक्तिको नाममा ल्याउने, निजीकरण गर्ने ती अब व्यवसायहरूको हातमा चाहिँ हतकडी लागेन, तर बमजनको सुरुकै दिनमा हतकडी लाग्यो होइन गोपाल थापा?
हतकडी लागि होइन, तपाईँले यही कुरा गरौँ भने तपाईँ भन्नुहोस् न, तपाईँलाई फेरि तपाईँले कुरा सम्झाउनु भयो, सञ्जीव लामिछाने राष्ट्रको गहना होइन, एयरपोर्टबाट हतियार त्यो हातगढी लाएर किन ल्याएको, प्लेन बाहिरबाटै लाएर किन ल्याएको? उसलाई ल्याएर एउटा कारवाही गरेर दुईजना सुरक्षाले प्रहरी मात्र पछि लाग्यो भने हुन्थ्यो नि। यो किन गरे त भन्दाखेरि तपाईँको यो तपाईँको गराएको स्टाइलले के भने बदनामी गर्ने, बेइज्जती गर्ने, एउटा अलिकति अपमान गर्ने होइन, अहिले निरुत्साहित बन्ने, हतोत्साहित बनाएर माथितिर जान नदिने कि यत्तिकै फसाइदिने, बरु
हो, राम्रो गर्ने मान्छेहरूलाई निरुत्साहित बनाउने, हतोत्साही बनाउने, हो, निराश हुन्छ, यो देशमा कामै गर्न सकिन्न भन्ने जस्तो बनाउने होइन त?
बनाउने, अब अगाडि नबढौँ बा भन्ने आफ्नाले पनि गाली गर्ने, हेर उत्तेजित भयो भने यस्तो अपमान खेप्नुपर्छ बाबु, जेल नेल खानुपर्छ, यस्तो नगर बा भन्ने बनाउन खोजे मात्रै हो यो होइन। तर अब यो सतीले सरापेको जस्तो भएको हुनाले सत्य गर्नेलाई कहिले पनि नभएको पनि अवस्था छ। तपाईँ हेर्नुहोस् न, अहिले पशुपतिदेखि लिएर सारामा अहिले तपाईँको कति कति हजारौँ बिघा तपाईँको जमिन जग्गाहरू त तपाईँको अहिले हडपेर खाएर यो तपाईँको गुठिकादेखि लिएर सरकार प्रति जग्गाहरू, सरकारी जग्गाहरू व्यक्तिका नाममा गरिराखेका छन्। अब यो कुरामा हेर्ने खोज्ने नीति गर्ने चाहिँ को? अब बल्ल बल्ल आवाज उठ्छ, पुरानो कुरा सुन्नु पनि कोही चाहँदैन, पुरानो कुरा गर्न पनि कसैले हुँदैन। अब एक हप्ता अगाडिको कुरो गऱ्यो भने कोही सुन्नै पनि चाहँदैन, दर्शकले पनि सुन्दैन, श्रोताले पनि सुन्दैन, भिडियो हेर्नेले पनि हेर्दैन।
हो हो
अब यसो हुनाले पुरानो कुरा र अलिकति अगाडिका कुराहरू हामीले स्मरण गरेन भने तपाईँ हामीलाई पनि बाटो हिँड्नलाई अलिकति मद्दत त पुग्दैन।
हो,
त्यसो भएको हुनाले अब रामबहादुर बमजमको विषयमा पनि अब भयावह स्थिति चाहिँ अब सारा जनताहरू उल्टेर आएर मङ्गोलहरूदेखि लिएर तामाङहरूदेखि लिएर सबै जनजातिहरू होइन उल्टेर आएर चाहिँ यो अन्यायको विरुद्ध अब घोर एउटा जनसागरै एउटा प्रदर्शन गर्ने सडकमा आउनु पर्यो
उर्लिनु पर्यो होइन, सडकमा आउनु पर्यो। भनेपछि के के कारणले गोपाल थापाज्यू तपाईँलाई अहिले हुन त पहिला पनि तपाईँले भनिसक्नु भएको छ, फेरि एकचोटि दोहोऱ्याएर भन्दाखेरि अरू दर्शकहरूलाई, नयाँ दर्शकहरूलाई बुझ्ने गरी भन्दाखेरि बमजन किन निर्दोष लाग्यो तपाईँलाई भन्नुहोस्?
होइन। बमजम किन मलाई निर्दोष लाग्यो भन्दाखेरि एउटा सामान्य हिसाबमा 14 वर्षको उमेरमै आएर ध्यान तपस्या गरेर 2-5 महिनै तपाईँको तपस्या गरेको ठाउँमा माटोमा लिहिन भएर मिलेर एउटा कपडा शुद्ध त्यही च्यात्ते नि मान्छे उठाउँदाखेरि च्यात्तेलाई जसो टाँसिएर बसेको व्यक्तिले एउटा सिद्ध भएको व्यक्तिलाई चाहिँ तपाईँको आरोप प्रत्यारोप लाएर एउटा लान्छना लाएर अपमान गर्न खोज्नु चाहिँ यो लायक होइन भन्ने मलाई उही बेलादेखि लागेको छ।
त्यो आरोपहरू सबै झुटा हुन्?
यो आरोपहरू सबै झुट्टा हुन्, झुट्टा होइन भने पुष्टि गर्नु त यत्रो समय छ कि अनुसन्धान गरिरहेको त खोइ त्यो 3 दिनमा सकिन्छ माराहरूको चाहिँ भ्रष्टहरूका चाहिँ यत्रो यत्रो भिआइपी भनाउँदा लागेका मान्छे चाहिँ 2 दिनमा सक्ने, एक हप्तामा जेल बस्नु, जेलको दैलो टेक्नु परेको छैन।
हो, अनि हो, दुई दिनमै सकाइदिने
यो तपाईँको अरुण चौधरीहरू, विनोद चौधरी
हो, आफ्नो नाममा ल्याएको भन्ने कुरा त उनको बोलीबाटै प्रश्न भएको हो कि भन्नु त?
प्रष्ट भएको सारा जनताले बुझिसकेको, अलिकति विज्ञहरूदेखि लिएर सारालाई हाम्रो अलिकति राजनीतिक विश्लेषकहरू अभियन्ताहरू सबले थाहा पाइसके नि त।
हो
ए म गल्ती गरेको हो, भइगयो बरु फिर्ता दिन्छु भनेको मान्छेलाई फिर्ता सिर्ता चाहिँदैन, तिमी नै बरु फिर्ता जाऊ न भनेर अब तपाईँको ल हेर्नुहोस् त अब प्रुफै नगरिदिने।
भनेको हो टालटुल गर्न थालिसके।
अनि यस्तो पनि तरिका हो,
अनि बमजन चाहिँ हेर्नुहोस् त, पीडित भनेका मान्छेहरू पनि बाहिर आएर हामीलाई पीडै भएको छैन, बेपत्तै बनाएको छैन भन्ने छ। बलात्कार भएको मान्छेले बुवाले मेरो छोरीलाई केही भएको छैन भन्दा पनि केही पनि छैन त, अनुसन्धान कोही अगाडि बढेन।
केही पनि छैन। त्यसो भन्ने मान्छेलाई बरु लगेर तपाईँको ट्र्याक्टर स्याक्टरलाई हानेर मारिदिने, हत्या गरिदिने, जो अलिकति सत्य बोलेर प्रुफ जस्तो प्रमाण आउँछ तिनीहरूलाई गायब बनाइदिने मात्रै षड्यन्त्रहरू भइराखेको छ।
ए ए हो,
यो सबै कुरा चाहिँ तपाईँको यो डलर र होली वाइनले गरेका कुरा हुन् यो। अब यही केही दिनमा पछि तपाईँको यो अब सारा मङ्गोलहरू भनौँ, तपाईँको तामसालिङहरू भनौँ, यी अब आउनै पर्छ, आउँछन् नै।
सबै आउँछन्, अब आउनुपर्छ।
यस्तो घरलौरी गरेर आएर अनि यहाँ उसको हुनैपर्छ हेर्नुहोस्, नत्र भने यो बमजमलाई अनाहकमा तपाईँ हाम्रो देख्नेलाई पनि लाजा मर्नु कि चाहिँ अब अहिले त बमजमलाई छोड्न त क्रिस्चियनका ग्रुपहरूले छोडिदिनुहोस् एकचोटि भइगयो भन्नु पर्ला जस्तो पो कुरो आयो त।
हो हो, ए अँ
नत्र भनेदेखि उनीहरू छोड्ने पक्षमा छैन।
हो,
होइन भनेदेखि यो प्रुफ भएर प्रमाण गरेर म फिर्ता गर्छु, खाएको हो म छोड्ने, स्वागतपूर्ण हिसाबले छोड्ने है।
भनेकोलाई चाहिँ छोडिदिने। अँ अँ हो,
अब एउटा अलिकति नाम चलेर एउटा कसैले पनि क्रिस्चियन हुनुबाट मुक्ति गराएर हामी बुद्धिस्ट हौँ, हामी ध्यान र तपस्याबाट पनि आफ्नो पहिचान बनाउन सक्छौँ भन्ने मान्छेलाई चाहिँ अपमान गरेर यस्तो नराम्रो काम गरेर ल्याएर थुनेर राख्नुहुन्छ। हो, दोषी हो भने तुरन्त कारवाही गरेर फाइनल गरिदिनु, सारा मिडियादेखि लिएर सारा मान्छेहरूलाई पारदर्शी हिसाबले ल यस्तो रहेछ भन्ने किन अहिलेसम्म राख्यो भने अब त्यो त छानबिन गर्ने सिआइबीदेखि लिएर सारालाई पनि राम्रो गर्नेलाई पनि यसले हेर्नुहोस् तपाईँको यो राजनीतिक स्वार्थ यो खाएका कारणले उनीहरूलाई सुत्ता निरुत्साहित बनाएका छन् हेर्नुहोस् होइन, उनीहरूलाई शुद्ध धर्म सङ्कट पारेका छन्।
हो, किन अहिलेसम्म राखेको है? हो, अँ
अब खोजी मेली पारेर ल्याउँछ, माथि लगाएर बुझाएपछि अहिले छोडिदिनुहोस् भन्छ। कति परिश्रम हुन्छ अनुसन्धान गर्न, कति मेहनत लाग्छ, कत्रो तपस्या गर्न, ज्यानको जोखिम मोलेर सिआइबीहरूले अनुसन्धान गर्छ। यी अहिले राष्ट्रमा आएर कहाँ आएपछि ट्याक्क लगाएर अहिलेलाई भएको छोडिदिनुहोस् भन्यो, लुत्त लगाएर छोड्नुपर्छ। हेर्नुहोस् यस्तो अनाहक।
अरू पार्टीका मान्छेहरूले त्यसो गर्छन्, बचाउँछन्।
अनि यो न्यायालय हो, यो त अन्यायालय हो। न्यायालयले त न्यायपूर्ण कुराले सारा जनतालाई पनि हित हुने खालको कुरा गर्नु पर्यो। जनतालाई शोषण गर्ने, अन्याय गर्ने, माराहरू जस्तै अलिकति देशद्रोही राष्ट्रघातीलाई चाहिँ तपाईँ न्याय गर्ने पनि न्यायालय हुन्छ।
मान्छे गोपाल थापाज्यू, अब यति धेरै कुरा गरिराख्दाखेरि बमजनलाई चाहिँ छाड्नुपर्ने भनिराख्दाखेरि, जस्तो अस्ति जो पीडित भनेको किशोरी, जो बलात्कार मुद्दा हाल्ने पीडित भनेको किशोरीको बुवाले त्यो भन्नाले बमजन निर्दोष हुनुहुन्छ, मेरो छोरीलाई यसरी भन्न लगाइएको हो, बाध्यता पारिएको हो, मैले छोरीलाई पनि भेट्न पाएन भनिराख्दाखेरि उहाँको दुर्घटनामा अस्ति विमान, सिन्धुलीको विमानमा ट्र्याक्टरले हानेर त्यो बाइकमा ठक्कर खाएर उहाँ पछाडि बस्नु भएको थियो, उहाँ बित्नुभयो भनेपछि त्यहाँ षड्यन्त्र छ, हत्या नै हो जस्तो देखिन्छ होइन? यसो हेर्दा खोइ त यो बाहिर आएको हेर,
होइन षड्यन्त्र नभए के कारणले षड्यन्त्र होइन, के कारणले षड्यन्त्र हो, एउटा पारदर्शी हिसाबले मैले उही दिन पनि तपाईँको मिडियाबाट मैले भनिसकेको छु।
त्यो आउनु पर्यो होइन? हो हो हो, त्यसको नै अनुसन्धान हुनु पर्यो होइन गोपाल थापाज्यू?
सत्य तथ्य हाम्रो मिडियाकर्मीदेखि लिएर पत्रकारदेखि लिएर सारा एउटा राष्ट्रप्रेमी जनताहरूदेखि लिएर साराले तुरुन्तै जानकारी गर्दैन, गुपचुपमा किन राखे होइन।
हो हो,
अब यस्तै भएर किनभने बोल्नेलाई जति पनि थामथुम लगाइदिने, अगाडि आएर बोलेर राम्रो कुरो बताइदिन्छ भने त्यसलाई मारिदिने, एउटा षड्यन्त्र लगाइदिने। हेर्नुहोस् अब त्यसो भएको हुनाले अब आफै झाँक्री आफै बौसी भने जस्तो षड्यन्त्र गरेको हुनाले हामी सारा जनताले पनि न्याय र सत्यको लागि हामी एक हुन पनि म आह्वान गर्छु।
हो, भनेपछि त्यहाँ त मारेकै हो भन्ने लाग्छ तपाईँलाई पनि?
होइन, मारेको नभएदेखि त मारेकै हो भन्ने भएन भने यसरी कारणले होइन भनेर पुष्टि गरिदिनु पर्यो नि त भने अनुसन्धान गरेर ल्याऊ।
छिटो लिएर आउँ त, अनुसन्धान गरेर लिएर अगाडि लिएर हामीले चित्त बुद्ध बनाइदिउँ, भिडियो फुटेजहरू लिएर आइदिउँ अथवा के ल्याउँ
होइन, सारा जनताहरूदेखि लिएर मिडियाकर्मीदेखि लिएर न्यायालयदेखि लिएर सारा बुद्धिजीवी वर्गदेखि लिएर देश विदेशबाट हेर्ने मिडिया हेरेर बस्ने सारा आफ्नो एउटा राष्ट्रप्रेमी देशप्रेमी जनताहरूदेखि लिएर सारा पारदर्शी बनाएर सत्य तथ्य हो भनेर पारदर्शी छिटो गरिदेऊ नि त।
भने चाहिँ बाइक चालकको, ट्र्याक्टर चालकको दुवैको कुरा आउनु पर्यो।
कुरै आउनु पर्यो। यो कारणले यति भयो।
कसैले दबाब प्रकापमा भन्नु भएन उनीहरूले।
अब ट्राफिकले त नापे हुन्छ, दुर्घटना त नाप्नुपर्छ, यति सेन्टिमिटर ओर पर दुनियाँ दिमाने यति मिटर यहाँ यति मिटर ब्रेक हान्दा चिप्ल्या सिप्ल्या सबै भन्नु पर्यो।
हो,
त्यो कुराले गर्दाखेरि मान्छेलाई चित्त बुद्ध जवाफ र चित्त बुद्ध प्रतिवेदन र चित्त राय पेस गर्नु पर्यो, छिटो आउनु पर्यो।
छिटो आउनु पर्यो, होइन भने बमजनको लागि अब सडक तातिन्छ,
सडक तातेर तपाईँ देशै तात्छ नि अन्यायको विरुद्ध किन?
अब देशै तात्छ।
पहिला तपाईँलाई एउटा कुरा फेरि भनिहालौँ, यसै गरी गरी अहिले हाम्रा प्रखर युवा एउटा जुझारु नेता रवि लामिछानेलाई पनि चितवनको जनताले नउल्टिदिएको भए उहाँलाई पनि त षड्यन्त्रमा पार्ने तपाईँ हाम्रो अगाडि त ताजै छ त।
हो
सारा जनताले लौ छै हेर त अब यो अन्यायको हामी पर्दाफास गर्छौँ नभने अब अहिले रवि लामिछानेलाई यत्रो सिट आउने थिएन, तपाईँको यही थिए यिनीहरूले त्यस्तो अन्याय गर्न सिपालु छन्।
हो, त्यो जनदबाबले गर्दा उहाँ छुट्नुभयो होइन?
हो त जनताको आवाजले त हो नि। चितवन
भन्थ्यो बमजनलाई पनि जनदबाबै चाहिन्छ, नत्र यिनीहरूले छाड्दैन, यिनीहरूले छाड्दैन।
जनदबाब नभइकन हाम्रो यिनीहरूले छाड्दैन,
ए सडकमा आउनै पर्यो।
सडकमा आउनै पर्छ, तामझामका साथ सक्रियका साथ पर्याय जे पनि गर्छौँ भन्ने हिसाबले आउनुपर्छ।
हजुर, अब चौधरीलाई चाहिँ अब सार्वजनिक गर्दाखेरि उनको हातमा हतकडी थिएन, अनुहारमा पनि मास्क थियो होइन?
उनी चाहिँ अब त्यो भन्नाले उनको चाहिँ गोपनीयताको सुरक्षित अधिकारी सुरक्षित गरे जस्तो थियो। बमजनको चाहिँ हेर्नु त मास्क पनि अनुहारमा थिएन, हतकडी लगाइएको थियो भने चाहिँ यो विभेद जस्तो देखिन, कसरी हेर्नु भएको छ यहाँले?
यो विभेदै हो नि। तपाईँ हामी सबैले एउटा मान्छे सब सारा यो हेरेर बस्ने, मिडिया हेरेर बस्नेदेखि लिएर सारा जनताले बोल्न नसके नि मन मात्रै लिएका छन् नि।
हो
यो त एउटा यस्तो पक्षपाती काम नै हुन्छ। उद्योगपति र पुँजीपतिलाई चाहिँ जे गरे पनि हुने, एउटा दुःख भएर एउटा राष्ट्रको गहना जस्तो एउटा ध्यानमा एउटा आफ्नो एउटा सिद्ध प्राप्त गरे मान्छेले यस्तो अपमान गर्ने भन्ने कुरा त अहिले होल तामसालिङदेखि लिएर सारा मङ्गोलहरूले सोचेर बसेको छ यो कुरा। यो कुराले तपाईँको एक दिन न एक दिन यो कुरा आवाज आउँछ। मान्छे के आँखा फुटिया छ र मिडिया हेरेर बस्ने मान्छे एउटा पक्षपात भएन, उसलाई त्यसो किन गरे, उसलाई त्यति सुविधा किन दिएको, उसलाई चाहिँ च्यालेन्ज एउटा हतियारलाई अहिले तपाईँको मुख छोप्छ, आँखापट्टि लाउँछ भने अब यो बमजमलाई चाहिँ त्यो अपमानपूर्वक काम गरे हो
हो हो मान्छे यो सिआइबीलाई पनि अब कतैबाट निर्देशित भएर उनीहरूले स्वतन्त्र ढङ्गले काम गर्न पाउँदैनन् क्या हो? यसलाई हतकडी लगा, यसलाई नलगा भन्छन् क्या हो कि के लाग्यो तपाईँलाई?
होइन। यो अब स्वच्छ हिसाबले काम गर्नु पाउने मैले तपाईँलाई भर्खरै भनिनँ भने 6 महिना वर्ष दिन लाएर भात खाजा नभने राति ननिदिकन अनुसन्धान गर्छ।
हो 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 उनीहरूको दोष भन्दा पनि नेतृत्वको दोष हो, अरूको दोष हो।
प्रहरीलाई अनुसन्धान गर्न त्यति सजिलो छैन। त्यत्तिकै हामीले प्रहरी नेतृत्व दोष, प्रहरी फोर्सलाई हामीले अपमानपूर्वक बोल्नु पनि हुन्न, जोस जाँगरलाई। यो सबै नेतृत्ववर्गको दोष। यसो यसो गरेर तपाईँले अलिकति फ्ल्यास गरेर पारदर्शी गर्दा यस्तो गर्नुहोस् है, त्यहाँ अलिकति किनभने मिडियाबाजी गर्दाखेरि पत्रकारहरू उपस्थित हुँदाखेरि त्यसलाई मास्क लाउनु, त्यसलाई हातकडी लाउनु, त्यसलाई नलाउनु, जनता अगाडि यसरी उभ्याउनु भन्ने निर्देशन त माथिकोबाट हुने हो,
हो ए षड्यन्त्रकारीहरूले नि त्यो गर्छ होइन, दलहरूले, राजनीतिक दलहरूले गर्छन् त्यो।
त्यो गर्ने हो। राजनीतिक दलका अलिक जो अब तपाईँ विभागीय मन्त्रीहरूदेखि लिएर कस्तो एउटा भिआइपी मान्छेको निर्देशन हुन्छ नि, त्यो अनुसार चल्ने हो।
मान्छे प्रहरीको त यसमा दोष हुँदैन, तर उहाँहरूले त अब उहाँहरूको त जागिरै खाने जस्तोको धम्की आउँछ होला, त्यही भएर त्यो गर्नु पऱ्यो।
प्रहरीलाई दोष लाउनु मिल्दैन, खाइ नखाइ अनुसन्धान गर्छ।
बाँकी त
अनि यो बाबाको ज्यानको बाजी लगाएर अनुसन्धान गर्नुपर्छ। अनुसन्धान सजिलो हुन्न बाबु, हेर्नुहोस्।
हो।
तर यहाँ आएर कुर्सीमा बसेर आदेश गर्ने, मजासँग कफी खाएर गरिदिन्छ, त्यही कुरो दुर्दायज, त्यही कुरो चाहिँ नाजायज हो हाम्रो देशमा, हेर्नुहोस्।
हस्, धन्यवाद त्यो महत्त्वपूर्ण कुराकानीलाई यहाँलाई।
हस्, मेरो पनि।